नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, अन्तरिम सरकार निर्वाचन गराउने भनेर दलहरूसँग छलफल गर्छ। एउटा दल यो सरकार र अहिलेको जुन अन्तरिम सरकार छ यसको विपक्षमा उभिएको अवस्था छ। उसले आम जनतालाई, आफ्ना कार्यकर्ताहरूलाई संसद पुनर्स्थापना हुनुपर्छ, संविधानभन्दा विपरीत सरकार गठन भयो, संसद पुनर्स्थापना गरेर बल्ल देशको निकास निस्कन्छ भनेर ऊ अड्डी कसेर हिँडेको छ। हिजो मात्रै बारामा ऊ आफ्नो कार्यक्रम गर्न खोजिराखेको थियो नेकपा एमाले। नेकपा एमालेको कार्यक्रम परवानीपुरमा थियो, तर सिमरामा झडप भयो र झडप भइसकेपछि जेनजीसँगको यो झडपपछि बारा हिजो निकै अशान्त बन्यो र नेकपा एमालेका एकजना नेताले काठमाडौँमा पत्रकार सम्मेलन गरे र पत्रकार सम्मेलन मार्फत उनले एउटा अभिव्यक्ति दिएका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्षले अर्को अभिव्यक्ति दिएका छन्। नेकपा एमाले अगाडि बढ्छ, अगाडि बढ्दै गर्दाखेरि कसैले हस्तक्षेप गर्छ भने त्यसलाई प्रतिकार गर्नुपर्छ। आज म आगामी निर्वाचन, नेकपा एमालेको भूमिका र नेकपा एमाले उठाएको विषयका बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। राम्रो छ,
आज म तपाईँलाई अलिकता ताली पनि गरौँला, अलिकता गाली पनि गरौँला, त्यसमा तपाईँ अलिकता सहन शक्तिलाई चाहिँ राख्नुहोला।
केही छैन।
हिजोको घटनालाई मैले पहिला प्राथमिकतामा राखेँ। हिजो परवानीपुरमा कार्यक्रम थियो, सिमरामा झडप भयो, जेनजीसँग झडप भयो। तपाईहरूलाई वा वा भनेर ताली पड्काउँ कि छ्या भनेर भनौँ?
पहिलो कुरा, नेपालको संविधानले नागरिकलाई र दलहरूलाई दिएको अधिकारको बारेमा तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ लामो सङ्घर्ष मार्फत यस्तो संविधान निर्माण गऱ्यौँ जहाँ व्यक्तिका स्वतन्त्रतालाई संरक्षित गरिएको छ, सुरक्षित गरिएको छ, दलहरूले आफ्नो राजनीतिक गतिविधि गर्ने कुरालाई सुनिश्चित गरिएको छ। त्यस सन्दर्भमा त्यहाँ युवा सङ्घले एउटा कार्यक्रमको आयोजना गर्यो र हाम्रो पार्टीको महासचिव र हाम्रो पार्टीका नेताहरू त्यो कार्यक्रममा सम्बोधनका लागि जानुभयो। जाने क्रममा उहाँलाई अवरोध सिर्जना गर्ने खालका प्रयास र प्रयत्नहरू भए। यद्यपि मधेसमा नेकपा एमाले सामना गरेको यो पहिलो घटना होइन। हामीलाई राम्रोसँग थाहा छ, संविधान निर्माण गर्ने सन्दर्भमा पनि हामीमाथि मधेसमा ठुलो प्रहार भएको थियो, नाकाबन्दीको बेलामा पनि हामीमाथि प्रहार भएको थियो र अहिले पनि मधेसको भूमिलाई छनौट गरेर नेकपा एमालेको कार्यक्रमलाई अवरोध गर्ने, नेकपा एमालेका नेताहरूलाई प्रवेश गर्नका लागि रोक्ने खालको जुन गैर संवैधानिक गैर कानुनी काम गरियो, यो दुःखदायी विषय हो भन्ने मलाई लाग्छ।
तपाईहरूले पार्टीगत रूपमा सोच्नुभयो कि देशलाई सोचेर यो एन्सर दिइराख्नु भएको छ?
नेकपा एमाले यो संविधान निर्माणको प्रमुख पार्टी पनि हो, त्यति मात्रै होइन, नेपालको हरेक परिवर्तनको प्रमुख पार्टी हो। त्यसकारण जनताको लडाइँबाट ल्याएको अधिकारलाई सुरक्षित र संरक्षित गर्ने दायित्व र कर्तव्य हो भन्ने कुरा नेकपा एमाले ठान्दछ र त्यो अधिकारको उपयोग गर्न पाउनुपर्छ भन्ने मान्यता पनि राख्छ।
त्यसो भए ओके,
हामीले राजनीतिक अधिकारको उपयोग गर्न नपाउने भन्ने कुरा हुन्छ र?
त्यसो भए सिमरामा झडप किन भयो?
सम्भवतः सिमरामा हाम्रो पार्टीका नेताहरू त्यहाँ चाहिँ प्लेनबाट जाँदै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सिमरामा अवरोध सिर्जना गर्ने प्रयास गर्नुभयो र त्यसमा झडप भयो। अब ती सबै वास्तविक जेनजी थिए या जेनजीका नाममा के को थियो? अहिले यहाँ जे गर्दा पनि जेनजी भन्ने हुन्छ। भोटेकोशीमा गएर 10% सेयरले भन्दा पनि जेनजी, किर्तिपुरमा चाहिँ मोटरसाइकल पार्किङ गर्दा पनि 100 रुपियाँले भन्दा पनि जेनजी, अनि कतै गयो भने जेनजी। अहिले जेनजीको नामै चाहिँ तपाईँको प्रयोग गरिरहेको छौँ।
डाक्टर सूर्य पाठकलाई कतै हिँड्दाखेरि कसैले रोकेको छ अहिलेसम्म?
मैले यस्तो छ, अब यो घटना चाहिँ हामीले वास्तवमा हिजो घटनाले हामीलाई चिन्तित त बनाएको छ, हामीलाई मात्रै होइन, सबै नेपालका नागरिकहरूलाई र खास गरी राजनीतिक दलका नेता कार्यकर्तालाई चिन्तित त बनाएन र यसरी तपाईँको लोकतन्त्रमा कार्यक्रमै गर्न नपाउने, नेताहरू जानै नपाउने।
त्यो पनि मैले माने।
सुन्नुहोस् न, मेरो व्यक्तिगत होइन,
डाक्टर सूर्य पाठक कहीँ हिँड्दाखेरि कसैले अवरोध गरेको होइन। म यो किनभने हिजोको घटनालाई मैले जोडिराखेको छु।
अब यस्तो परिस्थिति होइन, यस्तो
जेनजीका युवाहरूले के भनेका छन् भने गुन्डुमा बसेर जेनजीलाई जसरी लर्कारियो त्यसका आधारमा यस्तो व्यक्ति उपस्थित हुन हुँदैन।
तपाईँ त्यस्तो
कार्यक्रम परवानीपुरमा छ, सिमरामा जेनजीले आन्दोलन गर्यो।
ल तपाईँ के बुझ्नुहोस् भने तपाईँ
तपाईहरूले परवानीपुरबाट चाहिँ गुन्डाहरू ल्याएर कुटाएको हो जेनजीलाई।
सुन्नुहोस् होइन, यो तपाईँ बाहिरको चर्चातिर नजानु, घटनाक्रमतिर जानुहोस्।
हेर्नुहोस् है, बाहिर त्यही चर्चा छ।
तपाईँहरूले कुनै हामीलाई उत्तेजित बनाउनु पर्दैन, हामी कुरा राम्रोसँग बुझ्छौँ। कुरा के हो भने आज कुनै पनि एउटा दलको नेता कार्यकर्ता निर्बाध रूपमा यो मुलुकमा हिँड्न पाउँछ कि पाउँदैन?
पाउँछ,
त्यसको बारेमा तपाईँहरूको धारणा के हो? पाउँछ कि पाउँदैन?
तर अति गर्नु अति नै त नगर्नु भन्छन् नि, होइन?
कसरी अति भयो? हिँड्न नपाउने, बोल्न नपाउने, कार्यक्रम राख्न नपाउने, जनतालाई आफ्ना कुराहरू के हो जेमा?
हिँड्न पाउने, जे मन लाग्यो त्यही बोल्न पनि पाउने, अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा, राजनीतिक स्वतन्त्रता छ भन्दैमा जे मन लाग्यो त्यही बोलिदिने, ललकार दिने।
कुनै तपाईँको नेपालको संविधान विपरीत बोलेका छौँ, नेपालको संविधानलाई ललकारेका छौँ,
त्यो जेनजीले 23, पर्खनुहोस् न, 23 र 24 गते आन्दोलन गर्यो।
आफ्नो राजनीतिक कुरा राख्न पाइँदैन। 23 र
त्यो आन्दोलन पछि अरू दलहरू शान्त छन्, तपाईँहरू किन बुरुक बुरुक गर्या?
होइन अरू दलको कुरा हामीले किन जिम्मा लिनु? हाम्रो कुरा के हो भने यो संविधानको रक्षा, सुन्नु, यो संविधानको रक्षा गर्ने दायित्व र कर्तव्य हाम्रो हो, हामी त्यो ठाउँमा छौँ।
तपाईँहरू सुध्रिनुहुन्न होइन? यही हो संविधानको रक्षा, यही हो संविधानको रक्षा।
संविधानका मूल्य र मान्यतालाई भत्काएर संविधानको रक्षा हुन्छ?
कहाँनिर भत्क्यो?
अनि मान्छेको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने कुरा, मान्छेलाई हिन्डुल गर्ने कुरा नेपालको संविधानले परिकल्पना गरेको कुरा हो।
हिजोको
तपाईँ यो कुरा ठान्नुहुन्छ?
दिन त्यही अभिव्यक्ति स्वतन्त्रता दिए भन्दाखेरि चाहिँ 19 जनालाई गोली दागेको होइन,
कसरी त्यो अर्को घटनाक्रम हो। तपाईँ त्योलाई 12 घटनासँग नजोड्नुहोस्, त्यहाँमा जाने हो तपाईँ बहस छुट्टै गरौँ। 23 गतेको घटना के थियो, 24को घटना के थियो, वास्तविक जेनजीहरूको माग के थियो, जेनजीहरूको मुभमेन्टमा को मान्छेहरू घुसपेट गरेर तथ्यहरू सार्वजनिक भएका छैनन् र।
त्यो त अनुसन्धानकै क्रममा छ।
तपाईँले अनि सबैलाई सोलोडोलो हालेर त्यस्तो घटनाहरूलाई विश्लेषण नगर्नुहोस्।
मैले यहाँनिर प्रश्न किन गरिराखेको छु भने यत्रो जिम्मेवार दल
तपाईँहरूलाई एउटा पत्रकारलाई कहीँ हातपात गर्यो, कहीँ तपाईँले समाचार लेखेको भरमा तपाईँलाई गाली गरौँ भने तपाईँहरू पुरा वक्तव्य निकालेर जात्रा गर्नुहुन्छ। अनि एउटा राजनीतिक दलले कार्यक्रम गर्ने ठाउँमा एउटा राजनीतिक दलको पार्टीको महासचिव जाने कुरा अवरोध गरेर तपाईँहरूको यही प्रतिक्रिया हो।
महासचिवलाई अवरोध गरेर त्यहाँ महेश बस्नेत भन्ने नेता जाने भइसकेपछि आन्दोलन भयो रे भन्छन्।
किन गरेन? महासचिव चढेको प्लेन यस्तो होइन। महेश बस्नेत पार्टीको नेता हो त, एमालेको पोलिटब्युरो सदस्य हो, नेता हो, पूर्व सांसद हो, मन्त्री हो।
अभिव्यक्ति त्यसो भए जेनजी आन्दोलनपछि त्यहाँ बसेर महेशजीका अभिव्यक्ति र तपाईँको नेतृत्वको अभिव्यक्ति, जस्तै नेकपा एमालेका धेरै नेताहरू त्यसरी बोलेका छैनन् जसरी उहाँहरू बोलिराख्नु भएको छ। ललकार्ने हो, युवाहरूलाई ललकार्ने हो, उहाँहरूको आन्दोलनलाई सामान्य सोच्ने हो, उहाँहरूले खोजेको कुरालाई सामान्य सोच्ने हो।
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, कतिपय चाहिँ कतिपय कुरा मान्छेका आफ्ना प्रतिक्रिया दिने शैलीहरू पनि हुन्छ।
त्यही प्रतिक्रियाले पार्टीलाई घाटा लाग्यो कि लागेन?
सुन्नुहोस्, तपाईँलाई म अर्को पनि भन्छु, कतिपयले जुन खालका क्रियाहरू आउँछ त्यसको प्रतिक्रिया व्यक्त गरी पनि हाल्नुहुन्छ। त्यस कारणले त्यो सबै घटनाक्रमलाई हेरेर तपाईँले चाहिँ मान्छेलाई निषेध गर्ने कुराको जस्टिफाई गर्न कोसिस गर्दै हुन्छ, तपाईँ रङ ठाउँमा हुनुहुन्छ।
त्यसो भए हिजो तपाईँको नेतृत्वले बोलेको कुरा के हो?
नेतृत्व बोलेको
तपाईँको नेतृत्वले के भन्यो भने एमाले अगाडि बढ्छ, आफ्नो कार्यक्रममा सहभागी हुन्छ, कोही आयो भने प्रतिकार गरिन्छ।
बस्न हो नि। एमाले यो देशको सबभन्दा लोकप्रिय मत हासिल गरेको पार्टी, सबभन्दा व्यवस्थित पार्टी, सबभन्दा सङ्गठित पार्टी, नेपालको हरेक परिवर्तन क्रान्तिको नेतृत्व गरेको पार्टी आफ्नो भूमिमा आफ्नो गतिविधि गर्न पाउँदैन।
पाउँछ, पाउँछ।
अनि गतिविधिमा
परवानीपुरमा गर्न छोडेर गतिविधि सिमारामा आएर किन मुक्का हानेको?
तपाईँ कस्तो घटनाक्रम अनि घटनाक्रम किन सिमानामा चाहिँ तपाईँको मुर्दाबादको नारा लगाएको, किन चाहिँ सिमानामा आएर चाहिँ नेतालाई अवरोध गरेर चाहिँ यहाँ प्रवेश गर्न पाउन निषेध गरेको? निषेध गर्न पाइन्छ? आजको दिनमा कुनै पनि नागरिकलाई कुनै पनि जाने ठाउँमा तपाईँ निषेध गर्नुहुन्छ, निषेध गर्न पाउनुहुन्छ?
ए, मैले त्यही भएर अघिदेखि प्रश्न गरिरहेको छु, डाक्टर सूर्य पाठकलाई कहीँ निषेध छ?
अब यो घटनाक्रम त भोलि जसलाई पनि निषेध हुन सक्ने सम्भावना भएन र।
यो त तपाईँहरूको नियत हो।
कस्तो कुरा गर्नु, जसलाई पनि अब यस्तो उल्टो कुरा गर्नुहुन्छ क्या तपाईँहरू? यो त जसलाई पनि निषेध हुनसक्छ। तपाईँ एउटा कुरा के बुझ्नु, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने आज
मैले भनेको होइन, यो तपाईँहरूको नियत हो, तपाईँहरूको चरित्र हो। तपाईँहरू सुध्रिनुहुन्न, तपाईँहरू संविधानको रक्षाकोतिर लागिराख्नु भएको छैन, तपाईँहरू निर्वाचनतिर हुनुहुन्न।
तपाईँ त्यो यो कुरा यो सुध्रि यो तपाईँहरूको कुरा धेरै ठाउँ जवाब दिएका छौँ हामीले, सुध्रिनुहुन्न सुध्रिन्न भन्ने कुरा, यो कुरा छाडिदिनुहोस्। कुरा के हो भने आज एमालेलाई पर्दा तपाईँले ताली हानिरहनु भएको छ, रमाइरहनु भएको छ, हामीले हेरिरहेको छौँ प्रतिक्रिया। भोलि तपाईँहरूलाई पर्छै पर्दैन यस्तो कुराहरू। जब समाजलाई अनि त्यति बेला के भन्नुहुन्छ?
पर्छ। तपाईँ सुध्रिनुहोस् न त, तपाईँहरू सुध्रिनुहोस् न त।
आज एमालेलाई पर्दा र तपाईँ ताली, एउटा नागरिक निर्बाध रूपमा यो देशको जुनसुकै ठाउँमा जान पाउँछै पाउँदैन, यो मान्यता हो कि होइन?
त्यसो भए सबै ठाउँमा गइराखेको छ, व्यक्ति छानेर अवरोध छ, किन होला?
अनि किन अवरोध गरेको? किन अवरोध गरेको? शङ्कर
सोच्नु भएको छ? सोच्नु भएको छ किन होला भन्ने?
पोखरेल मस जान पाउँदैनन्, उहाँहरूको अधिकार छैन, यो संविधानले उहाँहरूलाई अधिकार दिएको छैन, अनि अवरोध किन गर्नु पर्यो?
पाउँछन्, पाउँछन्। तर त्यसो भए एउटा नागरिकको नाताले
तपाईँलाई चित्त बुझेर खण्डन गर्नुहोस्। नेकपा सुन्नु, नेकपा एमाले कार्यक्रम राखेर तपाईँलाई चाहिँ गाली गर्यो अथवा तपाईँलाई आलोचना गर्यो, त्यसको प्रति आलोचना गर्नुहोस्, कार्यक्रम राख्नुहोस्, तर तरिका त्यो होइन कि मुलाई निषेध गर्ने।
तर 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 डाक्टर साहब, तपाईँ भित्री आत्माले भन्नुहोस् त,
मैले अघि तपाईँलाई एउटा कुरा भने, यस्ता कुरा हामीले धेरै सामना गरेर आएका छौँ। पहिला पनि हामीले सामना गरेको, हाम्रो पार्टीको अध्यक्षलाई तराई मधेस अभियानमा जाने क्रममा अवरोध सिर्जना गरिएको, हामीले त्यसलाई पनि छिचेलेर आएको, हामी धेरै कुरा छिचेलेर आएका छौँ। त्यस कारणले मेरो भनाइ के हो भने अहिलेको वर्तमान सरकार, यद्यपि यो सरकार गठनको प्रक्रियामा हाम्रा संवैधानिक प्रश्नहरू छन्, कुनै लुकाउनु पर्ने कुरा छैन, तर शासन त चलाइराखेको छ।
छन्।
यस्ता घटनाहरूमा जिम्मेवार हुनुपर्छ। एकातर्फ फागुन 21 निर्वाचन गराउँछु भनेर रटान लगाएको लगाइ छ, अर्कोतर्फ नेताहरूलाई चाहिँ जिल्ला प्रवेश गर्न निषेध, क्षेत्र प्रवेश गर्न निषेध, यहाँ जान निषेध।
सरकारले गरे हो, सरकारले त स्वीकृति पनि दिएको थियो, कार्यक्रम गर पनि भनेको थियो।
मलाई लाग्छ सरकारले शान्ति सुव्यवस्था कायम गर्ने दायित्व कसको? कसको?
अहिले यो भन्दै गर्दा 23 र 24 सम्झिनुहुन्छ?
23 र 24 घटना विश्लेषण गरौँ, अर्को पाटोमा आउनुहोस् न प्रश्नमा, म त्यहाँ जान तयार छु, त तपाईँ यता त्यहाँ जोड्नुहोस् न।
त्यसो भए मलाई बताउनुहोस् त, अहिले तपाईँहरूले जुन परवानीपुरमा कार्यक्रम गर्दै हुनुहुन्थ्यो, तपाईँहरू सडक र अदालतको जुन टार्गेट तपाईँहरू गरिराख्नु भएको छ संसद पुनर्स्थापनाको, हिजो चुनाव गर्नुपर्छ, राज्यलाई निकास दिनुपर्छ भन्ने कार्यक्रम थियो
होइन, कुरा के हो भने हाम्रो पार्टीको दृष्टिकोण राख्न पाउनु पर्यो नि।
पर्यो,
राज्यले जे जे भन्छ त्यही मात्रै हाम्रो पार्टीको एजेन्डा बन्छन्।
तपाईँहरूको जिम्मेवारी हो कि होइन?
नेकपा एमाले सरकारको एजेन्डा बोक्ने कि आफ्नो पार्टीको एजेन्डा लाने हो जनताको बिचमा? आफ्नो पार्टीको एजेन्डा लाने हो। हामीले घटनाक्रमको बारेमा सविस्तार व्याख्या गरेका छौँ हाम्रो कार्यक्रम मार्फत, अन्त पनि हामीले कार्यक्रम गरेका छौँ। 23 र 24 घटनाको वास्तविकता के थियो, नेपालको संविधान, नेपालको राष्ट्रिय स्थायित्वमाथि कसरी गम्भीर सङ्कटहरू पैदा गर्न खोजिएको छ र पर्दा पछाडि कस्ता षड्यन्त्रहरू भएका छन् त्यसको हामीले पर्दाफास गरिरहेका छौँ। र नेकपा एमाले कुन आधारमा प्रतिसभाको पुनर्स्थापना भनिरहेको छ भन्ने सन्दर्भमा हामीले जनतालाई सचेत बनाइरहेका छौँ। यो मुद्दामा सामेल हुनका लागि आह्वान गरिरहेका छौँ। यो त हाम्रो पार्टीको कार्यक्रम हो, हामीले त हाम्रो पार्टीको कार्यक्रम त लान पाउनु पऱ्यो नि, परेन र?
तर एउटा कुरा, तपाईँहरू पार्टी मात्रै भन्ने हो कि देश पनि सोच्ने हो भने?
यो देशको लागि सबभन्दा बढी संवेदनशील त हामी नै छौँ नि,
देखियो
किन छैन? हामी त बेला बेलामा अडान लिएर आएका छौँ, बेला बेलामा राष्ट्रिय स्वाधीनताको पक्ष उभिएर आएका छौँ।
देखियो देखियो, त्यही भएर भनिराखेका छौँ।
तथ्यलाई त्यही भन्छ नि।
मैले भनेको होइन के यो आम जनताले होइन, यो एमाले किन न्यु खोजिराखेका छ, किन यस्तो गरेको भनिराखेका छन् के?
कसले भने? तपाईँ आम जनता कसरी पर्छ तपाईँ त्यस्तो तपाईँको धारणा आम जनताको धारणा बन्दैन
के म कार्यकर्ता भएर बोले?
होइन त। तपाईँको धारणा आम जनताको धारणा हो त। तपाईँ सबै आम जनता प्रतिनिधित्व गर्नुहुन्छ, नेपालको 3 करोड जनता प्रतिनिधित्व गर्नुहुन्छ।
हेर्नुहोस् त, भनेका छन् कि छैनन्, भनेका छन् कि छैनन्?
नेकपा एमाले उठाइरहेका मागहरू ठिक छन् भन्ने जनता पनि छन्।
ती त कार्यकर्ता छन्, ती त कार्यकर्ता छन् सर।
लोकतन्त्रमा सुन्नुहोस्, लोकतन्त्रमा स्वाभाविक रूपमा जनमत बाँडिन्छ।
बाँडिन्छ एउटा ठाउँमा छ, तर धेरै जनताले भनिराखेका छन् एमालेको बुद्धि बिग्रियो, ट्र्याकभन्दा बाहिर गयो।
जनमत तपाईँ अब त तपाईँहरूको कुरा हो। नेकपा एमाले आफ्नो कुरा विश्लेषण गरेको छ, आफ्नो कुरा जनतालाई राखेको छ र जनतालाई बोलबन्द गरिराखेको छ।
त्यो जनताको आवाज हो। तपाईँहरू कोठामा बसेर गरेको निर्णयलाई चाहिँ जनतामा लाद्न खोज्या हो।
यो विषम परिस्थितिमा संविधानको रक्षाका लागि, राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सबभन्दा बढी मैदानमा कुनै दल छ भने आज नेकपा एमाले छ। यो साँचो होइन र? यो सच्चाइलाई तपाईँले नजरअन्दाज गर्न मिल्छ
28 लाख मत प्राप्त गरेको नेकपा एमाले, ती 28 लाख आम तपाईँका मतदाता सन्तुष्ट छन् यो व्यवहारले?
हो? होइन। मतदाताको सन्तुष्टि छ असन्तुष्टि छ भन्ने कुरा एउटा परिणाममा जाँच गर्न सकिन्छ। तर आज मुलुकमा जुन विषम परिस्थिति निर्माण भएको छ, जुन परिस्थिति निर्माण गरिएको छ, त्यसका बारेमा सबभन्दा पहिला जनताको बिचमा जाने पार्टी, जनतालाई लोकतन्त्रमा सुसज्जित गराउने पार्टी, जनतालाई आह्वान गर्ने पार्टी, घटनाक्रमलाई जनताको बिचमा राख्ने पार्टी कुनै हो भने आजको मितिमा नेकपा एमाले हो। सच्चाइलाई तपाईँले जतिसुकै पर्दा हाल्न खोजे पनि तपाईँले सक्नुहुन्न।
त्यसो भए ती जेनजीहरू जो युवाहरू छन् तिनीहरूलाई लिन किन नसकेको, आफ्नो ठाउँमा राख्न किन नसकेको, के छ?
यसमा हाम्रो कुरा प्रश्नै छ। हामीले भनेका छौँ वास्तविक जेनजी, अघि जेनजीको लागि भन्नुहुन्छ यहाँ, तर वास्तविक जेनजीहरू जो एउटा उमेर पुस्ता हो अथवा एउटा नवयुवाहरू हो, उहाँहरूले उठाएका तिनवटा मागप्रति नेकपा एमाले कहिले पनि विमति रहेन, त्यसमा समर्थनै छ। नम्बर 1, सामाजिक सञ्जालको निर्वाह सञ्चालन गर्न पाउने कुरा। नम्बर 2, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा। नम्बर 3, सुशासन कायम गर्ने कुरा। यसमा नेकपा एमाले कुनै विमति छैन। यो वास्तवमा हामी पनि लड्दै आएका कुराहरू हुन्। त्यसकारण वास्तविक जेनजीहरूसँग हामी संवाद गर्न चाहन्छौँ, उहाँहरूका भावनाहरूलाई हामीले सम्बोधन गर्न चाहन्छौँ। तर सम्बोधन गर्ने विधि र माध्यम के हो भन्दा प्रतिसभाको पुनर्स्थापना मार्फत संविधानको संशोधनै हो।
तपाईँहरूले त्यो भनिराख्नु भएको छ, सरकार पर्खनुहोस् होइन त,
र त्यसका लागि हामीले आह्वान गरेका छौँ। होइन, हामीले जेनजीसँगको मतलब हामीले एउटा म्यासेज दिने कुरा हो नि। अहिले नै जेनजीको कुन समूह छ, कोसँग औपचारिक वार्ता गर्नुहुन्छ,
मैले माने, त्यो पनि माने डाक्टर साहब, तर तपाईँले यति राम्रो भाषा प्रयोग गर्नुभयो कि साँच्चै एमाले बोल्ने त यही भाषा हो नि होइन र? तपाईँले अहिले जुन भाषा बोलिराख्नु भएको छ नि यही भाषा बोल्नुपर्ने।
यो हाम्रो केन्द्रीय कमिटीको निष्कर्ष हो। हाम्रो केन्द्रीय कमिटी दस्तावेज हेर्नुभयो भने जहाँ अध्यक्षले प्रस्ताव गरेको प्रतिवेदन छ, विशेष प्रस्ताव छ, त्यसमा हामीले सुस्पष्ट लेखेका छौँ। वास्तविक जेनजीसँग हामीले संवादको ढोका खोलेका छौँ।
त्यसो भए त्यो लेखेको र देखाएको व्यवहार किन फरक छ?
त्यति मात्र होइन, हामीले अर्को पनि भनेका छौँ, यो अहिलेको विषम परिस्थिति इलेक्सनको लागि मानिलिनुहोस्। अहिले चाहिँ निर्वाचन कथम कदाचित भइहाल्यो, एकदम भइहाल्यो मान्नुहोस्। ल, जेनजीका नाममा खोलेका पार्टीले दुई तिहाई ल्याउनु भयो, संविधान संशोधन हुन्छ त? नेपालको संविधानले के भन्छ? संविधान संशोधन हुनका लागि प्रतिसभा राष्ट्रिय सभामा दुई तिहाई बहुमतको आवश्यकता पर्छ। राष्ट्रिय सभाको संरचना फरक छ। त्यसकारण आज वास्तविक तपाईँको देशको भलो चाहने हो भने, वास्तविक मुद्दाहरू सम्बोधन हुनुपर्ने चाहने हो भने हामी सबैले एउटा माहौल के निर्माण गर्नुपर्छ भने प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत संविधान संशोधन र अर्ली इलेक्सनै हो। त्यसमा जेनजीहरूको सहभागिता बढाएर राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर जान सकिन्छ। यो सबभन्दा सुल्टो बाटो, यसमा काम गरियो भने सबभन्दा ठिक ठाउँमा पुगिन्छ, नभए एउटा अँध्यारो सुरुङभित्र फसिन्छ।
त्यही त, कस्तो तपाईँहरूले भनेको एउटा यसमा लजिक छ के डाक्टर साहब, किनभने जेनजीले जुन मुभमेन्ट गर्यो त्यो मुभमेन्टबाट जुन परिवर्तन गर्न खोजिराखेको थियो, पर्खनुहोस्,
यसलाई पनि मैले एउटा बात थप्छु मलाई, 23 गतेको 12:30 बजीसम्मको मात्रै यो कुरा, फेरि त्यति बेलासम्म वास्तविक जेनजीहरू।
तपाईँहरूले भन्नुहोस्, त्यसमा त अरूले विश्वास गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँ, तर तपाईँहरूले जुन उठाएको मुद्दा छ त्यो मुद्दा कता कता सकारात्मक पनि देखिन्छ, किनकि जेनजीले जुन मुभमेन्ट गर्यो र जसरी सत्ता ढल्यो, हेलिकप्टरबाट भाग्नु पर्यो, त्यो परिवेशमा उनीहरूको ल्याकत पुगेन, बुद्धि पुगेन, आफ्नो ठाउँमा छ, तर भागेर पनि आएर पनि जुन लजिक अहिले एमालेको नेतृत्वले दिइराखेको छ त्यसले पक्कै पनि देशको एउटा बाटो कोर्छ भन्ने चाहिँ धेरैलाई अलिकता मनमा अलिकता विजय जस्तो छ, त्यसमा एउटा पाटो छ। सर, अघि तपाईँले केन्द्रीय कमिटीको हाम्रो निर्णय हो भन्नुभयो, तर अब यसलाई अलि सफ्ट तरिकाले नै बुझौँ। नेकपा एमालेको नेतृत्व भागेर त्यत्रो दिनसम्म मकवानपुरमा गएर बसेर आएर गुन्डुमा बसेर एकजना नेताले उहाँलाई संरक्षण दिएर युवा सङ्घको नेतृत्वमा रातभरि गस्ती गरेर बस्दै गर्दा र तपाईँहरूको केन्द्रीय कमिटीले गरेको निर्णयलाई आत्मसात गर्ने हो भने तपाईँले बोलेका भाषा र तपाईँको नेतृत्व र गुन्डुमा बसेको नेताहरूको कुरा सुन्ने हो भने त्यो पाच्य छ।
यसो गुन्डु गुन्डु भनेर धेरै ठाउँ विषयलाई तपाईँले हाइलाइट गर्नु पनि परेन। एउटा परिस्थितिमा जहाँ तपाईँको नेताहरूको घरहरू जलाइएका थिए, वासस्थानको टुङ्गो थिएन, पूर्व प्रधानमन्त्रीको हैसियतले प्राप्त गर्ने सुरक्षाकर्मीहरू सबै खोसिएको थियो, त्यस्तो अवस्थामा हाम्रो पार्टीका नेताहरूको पहलमा हाम्रो पार्टीको अध्यक्षलाई हामीले त्यहाँ ल्याएर राख्यौँ, यति मात्रै हो। त्यही भएर यसलाई गुन्डुमा भनेर तपाईँले धेरै विषयमा जोडिरहनु पर्ने कुनै कारण छैन।
त्यसो भए मैले प्रतिक्रियाका कुरा गरेको छु, अभिव्यक्तिका कुरा गरिराखेको छु, यो सही छ?
अनि अभिव्यक्ति त मैले यस्तो भने नि, अभिव्यक्तिको बारेमा के हुन्छ भने क्रिया आएपछि प्रतिक्रियाहरू आउने गर्छन् र फेरि प्रतिक्रिया आएपछि त्यसको अर्को प्रतिक्रिया आउने गर्छ।
एमालेका नेताहरू यही तरिकाले बोल्ने हो?
तर आज मूलभूत रूपमा मलाई सोध्नुहुन्छ भने हाम्रो पार्टीको स्ट्यान्डको बारेमा मैले कुरा गर्ने हो। हाम्रो पार्टीको
तपाईँले स्ट्यान्डको कुरा गरिराख्नु भएको छ, तर एउटा नागरिक भएर सोच्नुहोस् त डाक्टर साहब, एउटा नागरिक भएर सोच्नुहोस् त, एमालेको कार्यकर्ता मात्रै नबोल्नुहोस् न, अहिले एउटा आम जनता पनि बोल्नुहोस् न।
सुन्नुहोस् न, हाम्रो पार्टीको एउटा हामीले सुन्नुहोस् न, तपाईँलाई मैले भने हाम्रो पार्टीले के अफिसियली निर्णय गर्यो त्यो अफिसियल निर्णयको बारेमा बोल्ने मेरो दायित्व पनि हो, कर्तव्य पनि, त्यो बोल्न सक्छु म। जुन कुरा मैले तपाईँलाई भने कि हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ त्यो सन्दर्भमा मैले तपाईँलाई मेरो दृष्टिकोण राखिसकेँ। मेरो तर्फबाट तपाईँले जान्न चाहेको के हो भने जेनजी मुभमेन्टमा अथवा जेनजीका मागप्रति तपाईँहरूको दृष्टिकोण धारणा के हो, त्यत्रो कुरा भयो, त्यत्रो परिस्थिति निर्माण भयो भन्नुभयो, मैले प्रश्न भने।
तपाईँ व्यक्तिगत रूपमा त भन्नुभयो, तर तपाईँको नेतृत्व नै स्वीकार गर्दैन। यो परिस्थिति आयो, यसमा मेरो पनि केही भाग छ होला, मैले पनि गल्ती गरेँ होला, यसलाई अलिकता निकास निकालौँ भनेको देशलाई निकासमा लैजाने साटो हो।
मैले न तपाईँ यस्तो हो, तपाईँले सुन्नुहोस्, देश विकासमा आज पनि सबभन्दा बढी सक्रियता हरेक सँग संवादमा हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ भन्ने लाग्छ। धेरै जेनजीहरूसँग पनि उहाँका संवादहरू भएका छन्, त्यो कुनै लुकाउनु पर्ने विषय छैन। कसरी यो मुलुकलाई निकास दिन सकिन्छ भन्ने सन्दर्भमा उहाँ चिन्तित हुनुहुन्छ। त्यसका छलफलहरू प्रारम्भ भएका छन्। एउटा विषम परिस्थिति, एउटा घटनाहरू घट्यो, अब त्यो घटनामा धेरै हामी अल्झिनुभन्दा त्यसको आफ्नो निरूपण हुँदै जाला, तर मुलुकलाई कसरी अगाडि लाने, कसरी निकास दिने, सही ट्र्याकमा कसरी ल्याउने भन्ने सन्दर्भमा उहाँ चिन्तित भएर संवादहरू भइरहेका छन्। अहिले पनि संवादहरू छन्। यी संवादहरूलाई हामीले सहज ढङ्गबाट अगाडि बढाउँ, वातावरणलाई थप उत्तेजित हुने, थप भड्काउने खालको काममा जानु हुँदैन। सरकार पनि जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। प्रधानमन्त्री भन्नुहुन्छ म कसैको अनुहार हेर्दिनँ भन्न मिल्छ? लोकतन्त्रमा हरेक मान्छेसँग डायलग गर्नुपर्ने कुरा, कम्युनिकेसन, संवाद नै सबभन्दा इम्पोर्टेन्ट टुल्स हो भन्ने ठान्छु म। संवाद, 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 त्यसबाट मात्रै हामी निष्कर्ष निकाल्छौँ यदि मुलुकको लागि चिन्तित हो भने। तर धेरै मान्छेको आशंका के छ भने अहिले नेपालमा जे चलिरहेको छ त्यो एउटा पार्ट वान हो, पार्ट टूका घटनाहरू बाँकी छन् भन्ने बुझाइ छ। यो राजनीतिक विश्लेषकहरूको बुझाइ हो। कतै सिमराको घटना या हिजो 12मा जे घटना घट्यो र जे खालका अभिव्यक्तिहरू आएका छन् जेनजीका नाममा, त्यसले नेपाललाई अर्को पार्ट टूमा लाने प्रयास र प्रयत्न त भइरहेको छैन पर्दा पछाडि भन्ने आशंका त उब्जिएकै छ।
त्यसैमा तपाईँहरूले साथ दिइराख्नु भएको छ, त्यसमा मलजल गरिराख्नु भएको छ।
त्यस कारणले मलाई तपाईँको मिडिया मार्फत तपाईँहरूलाई पनि यसमा जिम्मेवार बनाऊ। किनभने
हो, त्यसो भए मिडिया जिम्मेवार होला, जनता जिम्मेवार होला, एमाले जिम्मेवार हुने कि नहुने?
सुन्नुहोस्, सबै जिम्मेवार किन बनाउने? हामीले चाहेको नेपाल, सुन्नुहोस् न, एमाले अफकोर्स जिम्मेवार हुन्छ।
एमाले जिम्मेवार हुने कि नहुने?
त्यही भएर
यही हो जिम्मेवारी, यही हो जिम्मेवारी।
हामीले के भनेका छौँ भने आम जनतालाई अझै डरलाग्दा दिनहरूको रचना हुन सक्छ। 24 गतेको दिनको तपाईँले कल्पना गर्नुभएको थियो, असन्तोष थिए, डेलिभरीमा सेवा प्रवाहमा असन्तोष थियो, सुशासन भएन भन्ने कुरामा असन्तोष थियो, एउटा युवा यातायात व्यवस्था कार्यालयमा जाँदाखेरि भोगेका पीडा थिए, एउटा सेवाग्राही मालपोत कार्यालयमा जाँदा भोगेका पीडाहरू थिए, ती चुनौतीहरू थिए, अप्ठ्याराहरू थिए, नागरिकका असन्तोषहरू थिए, गुनासा थिए। तर ती असन्तोष र गुनासाहरू सिंहदरबारमा जलाउने तहका थिए, कसरी परिकल्पना गरेको थियो?
त्यही सम्झिनुहुन्छ, 24 त्यसै जल्या छ।
सुन्नुहोस् न, मैले बुझेँ, त्यसको पनि विश्लेषण गरौँला। त्यस कारणले गर्दाखेरि जुन प्रकारको नेपालमा जुन प्रकारका घटनाहरू रचिएका छन्, खास गरिकन निर्दोष युवाहरूको टाउकोमा टेकेर जुन प्रकारको घटना रचिए देखिए पछाडि घटनाक्रमले देखायो, त्यो वास्तवमा बडा चिन्ताको विषय हो म ठान्दछु।
तपाईँले यो भन्दै गर्दा अस्तिको तपाईँको नेतृत्वको बोली, हिजोको नेतृत्वको बोली सुन्दाखेरि सरकार सञ्चालन गर्ने पात्र जो तात्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, यस्ता खालका अभिव्यक्ति दिने प्रधानमन्त्रीले 23 गतेको घटना घटाएन भनेर किन नभन्ने भनेर बाहिर चर्चा छ कि?
23 गतेको सन्दर्भमा छानबिनले आफ्नो छानबिन गरिराखेकै छ। स्वयं हाम्रो पार्टीको अध्यक्ष जति बेला उहाँले सरकारको नेतृत्व गर्नुभएको थियो त्यसको बारेमा उहाँले आफ्नो दृष्टिकोण सार्वजनिक गरिसक्नु भएको छ। 23 गते बेलुका बसेको मन्त्री परिषदले नै त्यो घटनाको बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेको छ।
तर त्यो भन्दै गर्दा छानबिन गरिराखेको छ, मान्ने छैन त्यो छानबिन समिति, पर्खनुहोस् है ल तिम्रा बाउका ताकत छ भने केपी ओलीलाई समातेर देखाऊ भनेर यो किन ललकारेको?
छानबिन समितिको सन्दर्भमा हाम्रो प्रश्न कहाँनिर हो भने छानबिन समितिको जो संयोजक हुनुहुन्छ, जसले नेतृत्व गर्नुभएको छ, उहाँले भाद्र 23 गते बेलुकादेखि जारी गरेका लगातारका स्ट्याटसहरूले उहाँको निष्पक्षतामाथि प्रश्न चिन्ह पैदा गर्ने एउटा वातावरण बनायो, ठाउँ पैदा गर्यो। त्यसकारण हामीले उहाँ व्यक्ति विशेषप्रतिको कुरा गरेको होइन। उहाँले जब पहिले नै निर्णय सुनाएर सामूहिक सञ्जालमा लेखिसक्नु भएको छ भने उहाँले त्यो घटनाको निष्पक्ष छानबिन गर्नुहुन्छ भने ग्यारेन्टी कसले गर्न सक्छ भन्ने सन्दर्भमा हाम्रो कन्सर्न हो,
त्यसो भए एमाले छटपट्टि राखेको छ, नेतृत्व छटपट्टि राखेको हो, पक्राउ पर्छ कि अनुसन्धानको प्रक्रियामा ल्याउँछ कि?
छटपटिएको होइन। सर सुन्नु न, हामीले भन्यौँ यसमा पनि हाम्रो प्रश्न धारणा छ, यो घटनाको निष्पक्ष छानबिनका लागि 23 र 24लाई तपाईँले एक ठाउँमा राखेर नहेर्नुहोस्। यद्यपि तपाईँले तर्क गर्न सक्नुहुन्छ 23 र 24लाई आधार तयार गरौँ भनेर, तर 23 र 24 घटनाहरू फरक फरक छन्, फरक प्रकृतिका पनि छन्, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। तर छानबिन कसले गर्नुपर्छ? सर्वोच्च अदालतको पूर्व न्यायाधीश जो निष्पक्ष छ र स्वतन्त्रतापूर्वक छानबिन गर्न सक्छ, त्यस्तो छानबिनमा गरियो भने त्यो विश्वसनीयता हुन्छ।
किन अहिलेका गौरीबहादुर कार्की ठिक छैनन्?
तर उहाँ न्यायाधीश नै हुनुहुन्छ, तर उहाँको अभिव्यक्ति हेर्नुहोस् त, उहाँले जुन खालको स्ट्याटस लेख्नु भएको छ सामूहिक सञ्जालमा, घटना 23 गते पछाडि लगातार उहाँको जुन लगातार आइरहेका छन् त्यो स्ट्याटसले त निष्कर्ष त उहाँले सुनाइसक्नु भएको छ।
त्यसो भए तपाईँहरूले किन ललकारेको? तिम्रो बाउको तागत छ भने पक्रेर देखाऊ।
होइन, त्यो तपाईँ मान्छेले बोलेका शब्द शब्दमा मलाई त तपाईँ समय खर्च नगर्नु न, तपाईँ विषयवस्तुमा जाउँ। विषयवस्तुमा जाँदा के हो भन्नुहुन्छ भने सुन्नुहोस् न, यो जाँच सुन्नुहोस् सुन्नुहोस् यो सुन्नुहोस् न, यो तपाईँहरूको प्रश्न गर्ने तरिका, यो घटना एउटा शब्द शब्दमा नखेलाउँ न।
त्यसो भए तपाईँको नेतृत्वले किन बोलेको त? मैले बन्दुक लिएर गएर हानेको भनेर किन भन्या?
यत्रो यत्रो अवस्था छ देशमा, यस्ता जाउँ, यता जाने के हो भन्नुहुन्छ भने किन यसमा प्रश्न उठायो त नेकपा एमाले भन्ने सन्दर्भमा हामीले आयोग बन्नु हुँदैन, छानबिन गर्नु हुँदैन कहीँ भनेका छौँ र जसलाई छानबिनको जिम्मेवारी तपाईँले सुम्पिनु भएको छ उहाँको निष्पक्षतालाई उहाँ आफैले खण्डन कहाँनिर गर्नुभएको छ भने 23 र 24 घटनापछि उहाँले लगातार फेसबुकमा स्ट्याटस लेख्नुभएको छ। र दुनियाँमा यस्तो पनि हुँदैन होला, जसले पहिले धारणा सुनाएको छ त्यही मान्छेलाई छानबिन गरेर दिइँदैन होला भन्ने लाग्छ है मलाई चाहिँ। नेपालमा त विभिन्न प्रकारका घटनाहरू घट्छन्, त्यसरी दिए। त्यसकारण हाम्रो प्रश्न के हो भने छानबिन गरौँ, बकाइदा गरौँ, दोषी त्यसो कारवाही गर्ने कुरा स्वाभाविकै हो, तर त्यो छानबिन विश्वसनीय हुन पर्यो, निष्पक्ष हुन पर्यो। निष्पक्ष र विश्वसनीयका लागि एउटा सर्वोच्च अदालतको रिटायर्ड न्यायाधीशको नेतृत्वमा बनाऊ भन्ने कुरा हो।
त्यसो भए डाक्टर साहब, ओके ठिक छ, यो छानबिन समितिको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। नेकपा एमाले तपाईँको अध्यक्षलाई छानबिनका लागि, बयानका लागि जानुहोस् भनेर तपाईँहरूले बोल्ने ल्याकत राख्नुहुन्छ कि राख्नुहुन्न?
हाम्रो छानबिन समितिमाथि हाम्रो त्यही भएर विश्वसनीयतामाथि हाम्रो प्रश्न खडा गरिसकेका छौँ नि त हामीले, त्यसमा त हामीलाई चित्तबुझ्दो जवाब दिनु पर्यो नि। उहाँले पहिले फैसला किन सुनाउनु भयो फेसबुकमा?
डर छ?
डरको कुरा होइन, निष्पक्ष हुन्छ कि भन्ने चाहिँ आशंका छ, डर होइन, आशंका हो।
त्यसो भए एमाले अहिले जति पनि बाहिर स्टाटसहरू सामाजिक सञ्जालमा जुन बुस्टिङहरू भइराखेका छन् त्यसका आधारमा राम्रा जति सबै एमाले गरेको, नराम्रोको केहीको पनि जिम्मेवारी नलिने हो एमाले?
होइन, त्यस्तो होइन। हामी कोही पनि
त्यस्तो होइन भन्नुहुन्छ, त्यही देखिन्छ। कस्तो कुरा गर्नुहुन्छ डाक्टर साहब?
उठेका प्रश्नहरूबाट हामी भागेका छैनौँ। हामीले प्रश्नहरूको सामना गरेर आएका छौँ। हामीले प्रश्नहरूको सामना गर्नुपर्छ। प्रश्नबाट भागेर निष्कर्ष निस्किँदैन, त्यस कारण हामी भागिरहेका छैनौँ। तर हामीले चाहिँ वस्तुगत ढङ्गले विश्लेषण त राख्न पाउनु पऱ्यो नि। हामीले छानबिनमै जाँदाखेरि छानबिन आयोगलाई अस्वीकार गरेका हौँ र हामीले छानबिन आयोगको जुन नेतृत्व बनाइयो त्यो नेतृत्वको निष्पक्ष छैन, त्यस कारण निष्पक्ष व्यक्तिको नेतृत्व छानबिन समिति बनाऊ, यो त भन्न पाउनु परेन।
त्यो भन्न पाउनु पर्यो, तर छानबिनलाई नै मान्दैनौ, प्रतिवेदनलाई नै मान्दैनौ भन्दै हिँड्न पाइन्छ?
ए बाबा, आशंका भइसके पछाडि यदि त्यस्तो क्रेडिबिलिटी,
त्यसो भए आम जनताले अहिले आशंका गरेको तात्कालीन प्रधानमन्त्रीप्रति
सुन्नुहोस् न, तपाईँ क्रेडिबिलिटीको कुरा गर्नुपर्छ कि यस्तो कुरा विश्वसनीयताको कुरा हुनुपर्छ। त्यसलाई भोलि आम मान्छेले ओ यो विश्वसनीय एउटा भरपर्दो निकायले छानबिन गरेको, यसका निष्कर्ष हो।
अरूले विश्वास गर्ने, तपाईँहरूले नै नगर्ने किन हो भने अरू त बोलेका छैन नि त।
होइन, काङ्ग्रेसको पनि यसमा धारणा छैन, काङ्ग्रेसको पनि त निष्पक्ष छ भन्ने छ र। उहाँले जुन खालको अभिव्यक्ति 23 र 24, सुन्नुहोस् न, हाम्रो पार्टीको त प्रश्न दृष्टिकोण आइसक्यो त, केन्द्रीय कमिटीबाट हामीले निर्णय गरिसक्यौँ त।
कङ्ग्रेसको टेको नलिनुहोस् न, मैले तपाईँको पार्टीको कुरा गरिराखेको छु। भनेको दम्ब, घमण्ड र त्यो खालको दादागिरी हो होइन?
त्यो तपाईँहरूले त्यो धेरै पहिलादेखि हामीलाई प्रयोग गरेका शब्दहरू, त्यस्ता शब्दले हामीलाई छुँदैन। हेर्नुहोस्, हामी आफ्नो विश्लेषण राख्छौँ।
छुँदैन।
अब तपाईँहरूले हामीलाई दम्ब भनिदिनुहुन्छ, हाम्रो कुरा था घमण्डी भनिदिनुहुन्छ, विभिन्न आरोप लगाउनुहुन्छ, त्यस्ता आरोप त हामीले हजारौँ सामना गरेका छौँ, हामीले यस्तो सामना गरेका छौँ।
अनि तपाईँहरूको भाषाका आधारमा बोल्या हो कि यो त?
मैले तपाईँलाई भने, तपाईँले मेरो कुरा मैले बुझाउन सकेँ सकिनँ मलाई थाहा छैन। मैले मेरो पार्टीको केन्द्रीय कमिटीको बैठकको निष्कर्षको आधारमा भने छानबिन समितिमाथि हाम्रो किन प्रश्न हो, जेनजीहरूसँग हामीले संवादको ढोका खोल्ने किन किन आधार हुन्, मुलुकको निकासका लागि हामीले के गरेर जानुपर्छ भन्ने सन्दर्भमा मैले मेरो दृष्टिकोण राखिसकेँ।
ओके, संसद पुनर्स्थापनाको एउटा कुरा छ, जेनजीसँग हामी संवाद गर्न चाहन्छौँ भन्ने अर्को कुरा छ, हामी जेनजीका कुराहरूलाई आत्मसात गरेर ओके ठिक छ, त्यो मैले माने।
वास्तविक जेनजी, किन त्यो अगाडिको शब्द इम्पोर्टेन्ट छ, रियल जेनजीहरू
त्यसो भए नेकपा एमाले अहिलेको देशको परिस्थितिलाई सङ्कटग्रस्त परिस्थिति मानेको छ या यसमा केही पनि भएको छैन भनेर मानेको छ?
होइन। अप्ठ्यारो परिस्थिति छ, बहुत अप्ठ्यारो परिस्थिति छ।
त्यसो भए यो अप्ठ्यारो परिस्थितिको निकास, पर्खनुहोस् न, अप्ठ्यारो परिस्थितिको निकास राष्ट्रपतिले सानो छिद्र खोजेर बडो जुक्तिले अन्तरिम सरकार गठन भयो।
बडो जुक बुझे।
पर्खनुहोस् है, अन्तरिम सरकार गठन भयो। यो अन्तरिम सरकार 6 महिनाका लागि भनेर भनिएको छ। यो अन्तरिम सरकार निर्वाचनका लागि माहौल बनाउने तयारीमा छ, छलफल गर्दैछ दलहरूसँग, निर्वाचन आयोगले सेड्युल पनि निकालिसकेको अवस्था छ। यो बेलामा यदि देश सङ्कट छ भने तपाईँहरू त पुरानो दल, त्यो बेलादेखिको यहाँसम्म आउँदाखेरिको आरोह अवरोह गरेको दल, अहिले तपाईँहरू निर्वाचन होइन संसद पुनर्स्थापना गरौँ भन्दै जाँदाखेरि यसले तपाईँहरूको नियतमाथि प्रश्न गर्यो भनेर चाहिँ दल विश्लेषकहरूले भन्छन् कि?
हाम्रो यस्तो, यसमा दुईवटा कानुनी राजनीति दुइटै कुरा छ हाम्रो। राजनीतिक कुरा के हो भने अहिलेको जुन खालको विषम परिस्थिति निर्माण भयो देशमा, यो परिस्थितिलाई सही निष्कर्षमा लाने हो भने त्यो चाहिँ संसद पुनर्स्थापना मार्फत संविधानको संशोधनै हो।
अनि जेनजी मान्छ?
सुन्नुहोस् है, सुन्नु, त्यसको लागि संवाद गरौँ भने सुन्नुहोस् न कुरा।
जेनजी मान्छ?
दोस्रो कुरा कानुनी कुरा के हो भने नेपालमा धेरै पटक संसद विघटनको सन्दर्भमा सर्वोच्च अदालतका नजिरहरू छन् र हामीले चाहिँ प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा हाम्रो संविधान छ। त्यसकारण हामीले त बरु त्यति बेला गरेको प्रस्ताव के हो भने सुशीला कार्कीलाई प्रधानमन्त्री या कोही नागरिकलाई अथवा दलमा आबद्ध नभएको मान्छेलाई प्रधानमन्त्री बनाउने निष्कर्ष हो भने पनि संविधान गाँठो फुकाएर बनाऊ, त्यो दीर्घकालीन हुन्छ, त्यो कानुनी हुन्छ, त्यो संविधान सम्मत हुन्छ भनेको। यद्यपि त्यति बेला राष्ट्रपतिमाथि कुन प्रेसर थियो, त्यति बेला नेपाली सेनाहरूको भूमिका कस्तो थियो, त्यति बेला राजनीतिक घटनाक्रम कसरी विकसित भएका थिए भन्ने सन्दर्भमा तपाईँहरू सबै जानकार हुनुहुन्छ।
त्यही त, त्यो परिस्थिति र पहिलाको परिस्थिति फरक छ नि डाक्टर साहब, जुन तपाईँहरूले त्यसलाई आत्मसातै गर्नु भएको छैन कि?
अब सुन्नु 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 म तपाईँलाई भन्छु यो कुरा अलिकति व्याख्या गर्न दिनुहोस्। त्यस कारणले गर्दाखेरि निर्वाचन भनेको कस्तो, निर्वाचन त हिजो पनि धेरै देशमा भएका पनि छन्, बनाइएका पनि छन्, तर त्यो निर्वाचनको विश्वसनीयतामाथि फेरि प्रश्नहरू उठ्ने गरेका पनि छन्। आज तपाईँको हात हतियार बाहिर हुने, गोलीगट्ठाहरू बाहिर हुने, अपराधीहरू बाहिर हुने, अनि त्यसपछि चाहिँ निष्पक्ष निर्वाचन हुन्छ भने ग्यारेन्टी चाहिँ कसले गर्न सक्छ?
त्यसो भए 62 63 पछिको निर्वाचनलाई तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस् न, त्यति बेला चाहिँ माओवादीका लडाकुहरूलाई एउटा व्यवस्थित शिविर, यद्यपि उहाँले दुरुपयोग गर्नुभयो आफ्नो ठाउँमा, तर त्यति बेला उहाँलाई युएनको अनुगमनको दायराभित्र ल्याइएको थियो।
कुन परिस्थितिमा निर्वाचन भएको थियो?
उहाँले भोलिन्टियरली आफ्ना हतियारहरू चाहिँ गिभअप गरेर चाहिँ त्यहाँ राखेको अवस्था थियो। यद्यपि त्यसका मनोवैज्ञानिक त्रासहरू त छँदै थिए। त्यसकारण निर्वाचन भनेको निष्पक्ष र भयरहित वातावरण हुनुपर्छ भन्ने कुरा निर्वाचनको प्रिन्सिपलको कुरा हो।
र आज सरकार त्यो निर्वाचन बनाउने भन्दा पनि निर्वाचनको वातावरण भाल्ने घटनातर्फ उन्मुख हुन थालेको कुरा चाहिँ सङ्केतहरू प्राप्त भएका छन्।
कसरी भन्नुहोस् त?
किनभने मुखले चाहिँ निर्वाचन भनेर हुँदैन, वातावरण बनाउनु पऱ्यो नि। त्यो वातावरण बनाउनका लागि चाहिँ पहिलो कुरा त जुन प्रकारको एउटा घटना घट्यो 23-24बाट, खास गरिकन नेपालको सुरक्षा निकाय नेपाल प्रहरी, त्यसको मनोबलको समस्या पनि देखिएकै छ। एउटा सामान्य घटनामा नै ऊ बिचरा त्रसित छ।
अहिले त छैन भन्छन्।
किन त्रसित? उसले मुखले भनेर भन्छ, व्यवहारले देखाउँदैन। अहिले बिचरा एउटा चाहिँ मापसे गरेका मान्छेलाई मेसिन राखेर मुखमा मापसे चेक गर्न पनि डराइरहेको अवस्था छ। त्यो छ अवस्था। तपाईँले हेर्नु पनि होला, कतिपय आइरहेका छन् युट्युबमा होइन भिडियोहरू, त्यस्तो अवस्था छ। अर्को लुटिएका हतियारहरू बाहिरै छन्। सबभन्दा डरलाग्दो कुरा त अपराधमा संलग्न मान्छेहरू बाहिर छन्। तिनी मान्छेले अताकता अपराध घटनाहरू घटाएको कुरा पनि तपाईँलाई थाहा छँदैछ। त्यस कारणले यो परिस्थितिमा निर्वाचन निर्वाचन भनेर एकहोरो रटान रटेर त्यो निर्वाचनको कार्यान्वयन गर्ने कुरा जटिल छ।
त्यसका लागि त दलहरूले सपोर्ट गर्नु पर्यो नि त, विश्वसनीयता वातावरण बनाउन पर्यो नि त तपाईँहरू।
तर विश्वसनीयता त्यसका लागि वातावरण सुन्नुहोस् न, त्यो वातावरण बनाउने दायित्व कसको हो त? प्रमुख दायित्व त हामीले सहयोग गर्ने हो। प्रमुख दायित्व कसको? सरकारको। हामी निर्वाचन आयोगले बोलाएका छलफलमा भाग लिइरहेका छौँ, हाम्रो कुरा पनि त्यहाँ राखिरहेका छौँ, प्रधानमन्त्रीले पनि गइरहेका छौँ।
प्रधानमन्त्रीले बोलाएको।
र हामीले चाहिँ भनेको कुरा किन हाम्रो कुरा त्यहाँ अहिले निर्वाचनको विश्वसनीय वातावरण नबनिकन एकहोरो निर्वाचन भनेर त्यसले निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुरामा हामीलाई आशंका छ।
त्यसो भए निष्पक्ष निर्वाचन र विश्वसनीय वातावरण भनेको चाहिँ सात बुँदे सहमति गरिसकेपछि कङ्ग्रेससँग त्यसपछि बनेको सरकार, तपाईँको पार्टीको नेतृत्वको सरकारले जुन गतिविधि गर्यो र त्यसलाई चाहिँ जनतासम्म पुर्याउने कुरा केही पनि छैन, जसका कारणले यो परिस्थिति आयो। एमालेको साख गिर्छ भन्ने डरले चाहिँ यो न्यु खोज्या हो।
तपाईँलाई म एउटा कुरा बताउँ, आज बताउँदा तपाईँलाई राम्रै हुन्छ। नेकपा एमाले त्यस्तो पार्टी हो, अथवा यसको पृष्ठभूमि हेर्नुभयो भने माले सुन्नु 42-43 सालमा पञ्चायतका निर्वाचनमा पनि जनपक्षीय उम्मेदवार लडेर जनताको बिचमा गएको पार्टी हो।
सबैलाई थाहा छ त्यो।
त्यो एउटा इतिहास बोकेको पार्टी हो। र कुनै पनि निर्वाचनमा कुनै पनि बेला एमाले एउटा चाहिँ राजाले जबरजस्ती गराउने खोज्ने निर्वाचन बाहेक जुन कुराको पछि गएर विकास, सुन्नुहोस् न, कुनै सुन्नु, कुनै
कुनै बेला मदन भण्डारीको पार्टी, पुष्पलालको पार्टी, मनमोहनको पार्टी, उहाँहरू के भन्नुहुन्थ्यो भने तपाईँले मलाई क्रिटिसाइज गर्नुहोस्, तपाईँले मलाई गाली गर्नुहोस्, तर अहिलेको नेतृत्व के भयो भने एमाले भित्र गाली गरिस् कि गइस्,
तपाईँलाई म बताउँछु। त्यस कारणले हामी चाहिँ निर्वाचनबाट भाग्ने या तपाईँको नेकपा एमाले निर्वाचन अस्वीकार गर्ने भनेर हामीले कहीँ टिप्पणी गरेको होइन। हाम्रो कुरा के हो भने वातावरण नबनेसम्म एकहोरो निर्वाचन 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 त हुँदैन, शब्दले निर्वाचन हुने र आज समाजमा त्रसित स्थिति छ। अब हिजोबाट त नयाँ खालको परिस्थिति निर्माण गर्न थालियो कि नेताहरूलाई हिँड्नै दिन रोकिदिने, नेताहरूलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्नै दिन रोक्ने खालका स्थितिहरू सिर्जना भइराखेका छन्।
युवा सङ्घका साथीहरूले गएर हिर्काउने अनि मुठभेड गराउने अनि त्यसपछि वातावरण बिग्रियो भन्न मिल्छ?
अनि सुन्नुहोस् न, अनि तपाईँले सुन्नुहोस्, अनि तपाईँका प्रश्न एकदम पहिलेदेखि पूर्वाग्रही छन्, तर म तपाईँप्रति धेरै विमति राख्दिनँ, किन पूर्वाग्रही प्रश्नको पनि जवाफ हामीलाई आउँछ, तर शालीनतापूर्वक भन्ने कुरा
तपाईँहरूले त्यो भिजुअल भन्नुभएको छ नि, त्यो भिजुअल हेरेर भने के मैले चाहिँ, र जेनजीका केही युवाहरूले निकालेको कुराहरूलाई पनि भने के मैले।
मैले तपाईँलाई चाहिँ कुरा राख्छु, किनभने मैले यो कुरा हजुरलाई सुनाइरहनु भन्दा नि हजुरको यो टेलिभिजन हेर्ने मान्छेलाई मैले प्रश्न पार्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ नेपालको एक प्रकारको नेकपा एमालेमाथि चौतर्फी प्रकारको प्रहार भइरहेको बेला तपाईँले गर्ने प्रहारलाई हामीले अन्यथा मान्ने कुरै भएन। त्यो सामना गरेर अगाडि बढ्ने हो। एउटा दलले सामना गर्ने सामर्थ्य राख्नुपर्छ भन्ने कुरा विश्वास गर्छु म।
मुर्कीले होइन कि दिमागले लगाउनु पर्यो भने।
हामी त्यस्तो सामर्थ्य राख्छौँ, हामी त्यसको चाहिँ तपाईँको हाम्रो माथि भएका प्रहारलाई निस्तेज पार्दै हामी अगाडि बढ्दै आएको कुरा पनि हो। किनभने हामीले त अस्ति भर्खर 19 सालमा हाम्रा विरुद्ध त्यत्रो ठुलो गठबन्धन, महागठबन्धन बनेर एमालेलाई चाहिँ तपाईँको ध्वस्त बनाइयो भन्दा पनि हामी सबभन्दा समानुपातिकमा सर्वाधिक लोकप्रिय पार्टी भएर आएको पार्टी हो। अहिले पनि सङ्गठनको हिसाबले भन्नुहुन्छ भने हामी चुनौतीका साथ भन्छौँ। अरू दलहरू पुरै आन्तरिक स्थितिमा कहाँ छन् टुङ्गो टाङ्गी छैन, तपाईँले देख्नुभएकै छ। घटनाक्रमको बारेमा दृष्टिकोण के थियो पनि थाहा छैन। तर नेकपा एमाले यो बिचमा सबै वार्डमा, सबै पालिकामा, सबै जिल्लामा गएर आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त बनाएको पार्टी हो। त्यसले पनि तपाईँ बुझ्नुहुन्छ नेकपा एमाले कति वेल अर्गनाइज छ भन्ने कुरा।
अर्गनाइज छ तर यो लथालिङ्ग हुन्छ कि भन्ने डर हो कि हामीलाई।
र होइन, ठिक छ, त्यसलाई सम्हाल्ने दायित्व त फेरि हाम्रो हो नि। हाम्रो आन्तरिक पार्टीमा लाई सम्हाल्ने दायित्व त हाम्रो हो।
हो, त्यो सम्हाल्नको लागि जुन व्यवहार अहिले चरित्र देखिया छ त्यसले सम्हालिएला भन्ने चिन्ता हो कि?
र त्यसलाई पनि हामीले त्यसलाई पनि हामीले भनेका छौँ। हाम्रो पार्टीमा नि केही कुराहरू उठे, केही नेताहरूले प्रश्नहरू उठाउनु भयो, केही कुराहरू उठाउनु भयो। त्यसका लागि सायद नेपालमा सबभन्दा पहिला यो पछि उठेका घटनाक्रमहरूको विश्लेषण सहितको निष्कर्ष निकाल्ने थलो कहाँ हो त भन्दा महाधिवेशन भनेर महाधिवेशन घोषणा गर्ने पार्टी पनि एमाले नै होला। हेर्नु होला, आज काङ्ग्रेसमा वैशाखी चैत भन्ने कुरामा मान्नुहोस् कि विवाहको साइत हेरेर जस्तो लडाइँ छ, जे होस् छोडिदियो, त्यो अर्को पार्टीमा प्रवेश गर्दिनँ।
होइन, पुस्की पुस्की वैशाख।
तर हाम्रो त कार्यावधि 13 महिना बाँकी छँदा सधैँ, हाम्रो कार्यावधि सकिया पनि थिएन।
म केन्द्रीय कमिटी सदस्य हुँ। मेरो 13 महिना कार्यकाल थियो, तर पार्टीले के ठान्यो भने अब चाहिँ हामीले महाधिवेशन गर्नुपर्छ भनेर हामीले महाधिवेशन गर्दैछौँ। 27, 29 हामी काठमाडौँमा महाधिवेशन गर्छौँ।
तर महाधिवेशनमा त तपाईँको नेतृत्व, म भाषण गर्छु, सकियो, त्यही हो महाधिवेशन।
त्यो पनि तपाईँको एउटा कुरा बङ्गाइयो किन हो भने हाम्रो पार्टीमा दुईवटा महाधिवेशन हुन्छन्, तपाईँले एकदम बुझ्नै पर्ने कुरा छ। नेपालमा यो अभ्यास गर्ने पार्टी नेकपा एमाले हो। हामीले नीति र नेतृत्वको फरक फरक ढङ्गले छलफल गर्छौँ। नीतिको बारेमा हामीले कहाँ बहस गऱ्यौँ? गोदावरीमा बहस गऱ्यौँ, जुन कुरा त्यही घटनाभन्दा एक दिन अगाडि।
एक दिन अगाडि।
र हामीले चाहिँ लिने नीतिहरू, हाम्रा सिद्धान्तको बारेमा, हाम्रा कार्यक्रमको बारेमा हामीले त्यहाँ घनीभूत 3 दिन छलफल गरिसके पछाडि अबको महाधिवेशन भनेको हाम्रो नेतृत्व छलफलको महाधिवेशन हो। त्यस कारण हामी नेतृत्व छलफल गर्नुपर्छ भन्ने कुरा हो। अब त्यसलाई भङ्गाएर चाहिँ अध्यक्षले बोल्ने अनि त्यसपछिबाट कुनै केही पनि भन्ने खालको कुरा आयो। उहाँले भन्न खोजेको कुरा के हो भने त्यो अलिकति हाम्रो कस्तो छ भने आफूलाई चाहिने मात्रै शब्द टक्क टिप्ने अनि टक्क टिकटक बनाएर हालिदिने, धारणा बनाउने कुरा छ।
तर होइन नि सर, डाक्टर साहब त्यति साह्रै त नभन्नुहोस् न, त्यति अबुझ त हामी छैनौँ होला नि, जनता छैनन् होला नि।
सुन्नु, म तपाईँलाई भन्छु कि उहाँले भनेको आशय के हो भने त्यसमा नीतिको बारेमा हामीले विधान माध्यममा छलफल गरिसक्यौँ। अब त्यहाँ नीतिको छलफल हुँदैन, त्यहाँ नेतृत्वको छलफल हुन्छ, जुन कुरा हामीले गरेको अभ्यास हो र हामीले दुई पटक यो अभ्यास गर्दैछौँ। जस्तै हामीले सौरामा पनि के गर्यौँ, नेतृत्वको बारेमा छलफल गऱ्यौँ। त्योभन्दा पहिला गोदावरीमा के गर्यौँ, नीतिको बारेमा छलफल गऱ्यौँ। अब अहिले हामी के गर्दैछौँ, गोदावरीमा नीतिको बारेमा छलफल गऱ्यौँ। अब हामी के गर्छौँ, नेतृत्वको बारेमा छलफल गर्छौँ र हामीले त्यहाँबाट निष्कर्ष निकाल्छौँ।
तर अहिलेको नेतृत्वले जुन भाषा बोल्यो नि, एमालेमा विशेष महाधिवेशन भन्दै गर्दा नेतृत्व त त्यही आउने भयो भन्ने चर्चा छ।
विशेष महाधिवेशन होइन यो, हामीले नियमित महाधिवेशन नै अगाडि ल्याएका हौँ।
ओके, त्यसो भए यो नियमित महाधिवेशनमा अध्यक्ष उहाँ नै हो भनेर तपाईँहरूले चाहिँ ताली पड्काउने मात्रै हो कि केही परिवर्तन खोजेको छ एमाले?
त्यो सन्दर्भमा त तपाईँको सार्वभौम कार्यकर्ताबाट निर्वाचित भएर आएका झन्डै 2100 डेलिगेट्सहरू आउँछन्, ती प्रतिहरूको बिचमा छलफल भएर त्यहाँबाट निष्कर्ष निस्किन्छ। हाम्रो पार्टीको नेतृत्व निर्वाचन गर्ने कुरा अथवा नेतृत्व छान्ने कुरा हाम्रो आफ्नै स्थापित मूल्य र मान्यताहरू छन्।
त्यसो भए यो नियमित महाधिवेशनपछि एमाले निर्वाचनमा जान्छ?
र तपाईँलाई मैले यो कुरा पनि बताउँ, हामी 8औँ महाधिवेशनपछि त त्यहाँभन्दा पहिला चाहिँ हाम्रो कमिटीले छान्थ्यो, पहिला कमिटी छानिन्थ्यो, कमिटीले पार्टीको महासचिव छान्थ्यो, अध्यक्ष छान्थ्यो।
त्यो प्रक्रियाका कुरा भए।
सुन्नु, अब अहिले हामी चाहिँ के गरेका छौँ भन्दा प्रत्यक्ष कार्यकर्ताबाट निर्वाचित नेतृत्व चाहिँ अगाडि बढाएर गएका छौँ। त्यो अभ्यास गरेको नै हाम्रो यसपालि हामीले 8औँमा गऱ्यौँ, 9औँमा गऱ्यौँ, 10औँमा गऱ्यौँ, 11औँ गर्दैछौँ। भनेपछि त हाम्रा नेतृत्व छनौटका त आफ्नै मूल्य मान्यता, आफ्नै स्थापित मतलब खालका विषयवस्तुहरू छन् नि त। हामी त्यही पेरिफेरीमा रहेर त्यहीबाट नेतृत्व छान्छौँ।
त्यसो भए मलाई बताउनुहोस् त, अहिले जुन व्यवहार एमालेमा देखियो र जनताले जसरी बुझेका छन्, एमालेको साख बढेको छ कि घटेको छ?
मलाई के लाग्छ भने 23 र 24 गते नेपालमा जुन प्रकार घटनाहरू घटे त्यो घटनाको भोलि पर्सिपल्ट चाहिँ अलि एमालेमाथि आक्रोश बढ्दो थियो, किनभने स्वाभाविक रूपमा हामी सरकारको नेतृत्व गरेका थियौँ। तर जब घटना पछाडिका पर्दा पछाडिका कुराहरू बाहिर आइराखेका छन् कि त्यो घटना अथवा त्यो आन्दोलनमा कसरी घुसपेट भएको थियो, कुन समूहहरूको संलग्न थियो, कसरी घटनाक्रमहरू विकसित भएका थिए नेपालमा भन्ने सन्दर्भमा जस्तै 3-4 घटनाले चाहिँ तपाईँको आन्तरिक कारण प्रमुख थियो या बाहिर कारण प्रमुख थियो भन्ने सन्दर्भमा एउटा बहस गर्ने ठाउँ छोड्यो, एउटा स्पेस छोडिरहेको छ। जस्तै उदाहरणको लागि नेपालमा सन् 1959मा निर्वासन भएका दलाई लामाले यत्र प्रधानमन्त्री बने, तर सुशीला कार्कीलाई त्यही बेलुका वक्तव्य मार्फत बधाई सन्देश ज्ञापन गर्नुको अर्थ र महत्त्व के हुन्छ भन्ने सन्दर्भमा मान्छेहरूको बिचमा विश्लेषण छ। खास गरिकन भू राजनीतिमा चाहिँ तपाईँको रुचि राख्ने टिओबीको बारेमा त प्रश्न कुराहरू आइसकेका छन्, त्यसमा संलग्न केही मान्छेहरू म
टिओबीको विषय, दलाई लामाको शुभकामनाको विषय, यो मेरो प्रश्नको एन्सर सिधा दिनुहोस् के, नेकपा एमाले पछिल्लो समयकोमा साख बढेको छ या गिरेको छ?
होइन यो तपाईँको यस्ता छलफलमा हाजिर जवाब जस्तो हुन्न नि हजुर, टक्क टक्क प्रश्न दिने, यसको पृष्ठभूमि भन्नुपर्छ, नभए त मान्छे अलमल हुन्छ क्या। त्यस कारणले दोस्रो कुरा टिओबीको संलग्नताको बारेमा प्रश्न आइसकेको छ। र तेस्रो कुरा चाहिँ the Sunday guardians भन्ने पत्रिकामा सन् 2021देखि नेपालका युथहरूमा के प्रकारले लगानी भइराखेको थियो भन्ने सन्दर्भमा नि न्युज आइसकेको छ, पढ्नु पनि भएको होला भन्ने मलाई लाग्छ। सेप्टेम्बर 22मा चाहिँ the New York टाइम्समा चाहिँ नेपाल घटनाको सन्दर्भमा एउटा लेख लेखिएको छ र त्यसमा चाहिँ त्यो आगजनीमा कस्ता प्रकारका केमिकलहरू प्रयोग भएका थिए भन्ने आशंका पैदा गरिएको छ। यी सबै घटनाक्रमहरूले के देखाउँछ त भन्दाखेरि नेपालमा जुन खालको घटना घट्यो, दुनियाँलाई हेर्दाखेरि अचम्म भयो, 2-3 घन्टा 4 घन्टाभित्र यस्तो पनि हुँदो रहेछ भन्ने खालको कायापलट हुँदो रहेछ भन्ने पनि भयो।
काया पलटै हुने रहेछ।
तर त्यस पछाडि के के कुराहरू संलग्न हुँदै आएका थिए भन्ने खालका कुरा त एउटा गहिरो अध्ययनको विषय बनेको छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले अध्ययन गर्नुपर्छ। र अहिले आम जनताको पङ्क्तिमा के लागेको छ भने ती निर्दोष युवाहरूले उठाएका कुराहरू जायजै थिए, तर उनीहरूको मुभमेन्टलाई हाइज्याक गरेर चाहिँ विषयवस्तुलाई अन्त्य पुर्याइयो।
जुन दुर्भाग्यपूर्ण भन्ने कुरा जनताले बुझ्छ जस्तो लाग्छ। त्यस कारणले एमाले प्रतिको अहिलेको दृष्टिकोण 23 र 24 को घटना पछाडि लगत्तै आएको प्रतिक्रियाभन्दा फरक भएको छ भन्ने ठान्छु म चाहिँ।
त्यो भनेको कस्तो हो? फरक भनेको कस्तो हो?
त्यो भनेको चाहिँ वास्तविकता बुझिसक्यो होइन, वास्तविकता सुन्नुहोस् न, वास्तविकता बुझिसके पछाडि वास्तविकता बुझिसके पछाडि चाहिँ खेलहरू धेरै भएका रहेछन् भन्ने सन्दर्भमा त्यो निष्कर्षमा जनताहरू पुग्नु भएको छ भन्ने मलाई लाग्छ।
तल कि माथि? साँच्चै एमाले सही रहेछ भन्ने छ कि के छ? एमालेको नेतृत्व सही छ भन्ने रहेछ कि के छ? लाग्ने एउटा कुरा छ, वास्तविकता फरक छ के डाक्टर साहब?
त्यसको मापन त तपाईँ कसरी गर्नुहुन्छ? त्यसको मापन गर्न त ती तपाईँले चुनाव मार्फत मापन गर्ने होला कि तपाईँले देशव्यापी रूपमा भरपर्दो सर्वे गरेर गर्ने होला?
त्यसो भए चुनाव मार्फत मापन गर्न जान किन तपाईँहरू अप्ठ्यारो मानेको?
होइन, चुनाव त तपाईँको यस्तो हो नि, चुनाव त तपाईँको चुनावको बारेमा त हामीले धेरै बहस गऱ्यौँ। म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, मैले कुनै भावना भनेको छैन कि आज वास्तविक जेनजीहरूका मागहरूलाई सम्बोधन पनि हुने, संविधानलाई ट्र्याकमा फर्काउन पनि सकिने, संविधानमा जेनजीहरूले उठाएका महत्त्वपूर्ण विषयवस्तुलाई राख्न पनि सकिने, यो सबै गर्नका लागि प्रतिसभाको पुनर्स्थापना गरियो भने त्यसमा हामीले समझदारी बहुत छोटो समयको लागि गर्न सकिन्छ। त्यसमा हामीले एउटा समझदारी निर्माण गरेर एउटा राष्ट्रिय सहमति, जेनजीहरू वास्तविक जेनजीको सहभागिता सहित, अब अहिले त जेनजी कसलाई भन्ने,
हुँदैन निर्वाचनमा जाने हो।
अब यस्तो छ, जेनजी पनि तपाईँको विभिन्न प्रकारको तपाईँले देख्नु भएको छ, को जेनजी भन्ने बडा अलमल छ। तपाईँले नि टेलिभिजन बोलाउनु भने कसलाई बोलाउनु भने तपाईँ आफै अलमल हुनुहुन्छ होला होइन। त्यस कारण यो अलमलको परिस्थिति निर्माण भयो होइन।
मैले प्रश्न गरेँ नि, अब संसद पुनर्स्थापना होइन, खुरुखुरु निर्वाचनमा जाने हो।
अब जेनजीकै जो आयोजक हुन् उहाँले नै 12:30 बजे नै आफ्नो आन्दोलनमा घुसपेट भयो, हाम्रो आन्दोलन चाहिँ सफल भयो, घर फर्किनुहोस् भनेर एनाउन्स गरेको पनि तपाईँले चर्चा गर्नुपर्ने होला। विश्लेषण गर्दा त तपाईँले कुनै रिपोर्ट लेख्दा त घटनाक्रमको सबै रिपोर्ट लेख्नुपर्छ नि तथ्यसहित। हाम्रो आन्दोलन हाइज्याक भयो पनि उहाँले भनिरहनु भएको छ होइन। जेनजीका नाममा विभिन्न खालका पात्रहरू प्रकट पनि भएका छन्, विभिन्न खालका घटनाक्रमहरू बाहिर सतहमा पनि आएका छन्। त्यो हिसाबले भन्नुहुन्छ भने वास्तवमा नवयुवा पुस्ताले जुन खालको आकाङ्क्षा राख्यो, यो परिवर्तन यहाँ मात्रै होइन, दुनियाँमा नवयुवा पुस्ता चाहिँ छिटो परिवर्तन चाहन्छ, यो स्वाभाविक हो। त्यस कारणले त्यो परिवर्तन नवयुवा पुस्ताले के चाहिरहेको छ, उनको दिमागमा के खेलिरहेको छ, उनीहरूमा खेलिरहेको कुरालाई कसरी सम्बोधन गर्ने होला भनेर चाहिँ सम्बोधन अलिकति संवेदनशील हुन नसकेको हाम्रो कमजोरी पनि हुनसक्छ।
त्यसो भए ओके, कमजोरी पनि हुन सक्छ। एउटा डाक्टर साहब यो यस्तो घुमाइ फिराइ आउनुभयो तपाईँ टक्क पोइन्टमा आउनु।
किनभने होइन, घुमाइ सिधै कुरा छ नि,
अब त्यसो भए एउटा कुरा, तपाईँहरूले जेनजी आन्दोलनपछि साँच्चै वास्तविकता भन्ने हो भने त तपाईँहरू पराजित भएको हो नि त, दलहरू पराजित भएको हो नि त, होइन?
अथवा त्यो प्रकार दलहरूका कार्यालय जलाउने कुरा, दलहरूका साइनबोर्डहरू फाल्ने कुरा, तोडफोड गर्ने कुरा गरेपछि त्यसको प्रतिकार नभएको आधारमा तपाईँले तपाईँको पराजित भन्न सक्नुहुन्छ
पराजित होइन त्यसो भए?
होइन। यस्तो हो तपाईँको त्यति बेला यस्तो हुन्छ कि तपाईँ, मैले यो पनि अर्को तपाईँ बहस गरौँ न,
सर्टकट है, सर्टकट।
दुनियाँमा कुनै पनि आन्दोलन हुँदाखेरि दुईवटा पक्षका बिचमा समझदारी हुन्छ, राइट? व्यवस्था र व्यवस्था विरोधीहरूका पक्षमा समझदारी हुन्छ। दुईवटा देशका बिचमा युद्ध भयो भन्दाखेरि पनि समझदारी कसका बिचमा हुन्छ? दुईवटा देशहरूका बिचमा हुन्छ। तर यहाँको त अचम्मको भयो। ल, कुन एजेन्डामा प्रतिसभा विघटन बाहेक अरू कुन एजेन्डामा चाहिँ कहाँनिर कसको हस्ताक्षर गरेर समझदारी भयो मलाई बताउनुहोस् न। तपाईँ कसले जितेको र कसले हारेको भन्दै हुनुहुन्छ? कसका विरुद्ध लक्षित थिए र कसका विरुद्ध लक्षित थिएन भन्दै हुनुहुन्छ तपाईँ? कुनै एउटा मलाई रिटर्न डकुमेन्ट देखाउनुहोस् जहाँ आन्दोलन पक्ष र तत्कालीन चाहिँ तपाईँको संस्थापन पक्ष अथवा तत्कालीन सरकार पक्षका बिचमा समझदारी भयो भन्ने एउटा रिटर्न डकुमेन्ट छ? यहाँ त के भयो भयो,
म्याजिक भयो, म्याजिक भयो।
यो त अचम्म भयो। खै तपाईँ देख्नुहुन्छ, आन्दोलन हो भने त आन्दोलन मागहरू हुन्छन्, आन्दोलन नेता हुन्छन्।
त्यसो भए ओके
हुन त अब अहिले दुनियाँमा फेसलेस एउटा मुभमेन्ट चलेकै छ।
छ, त्यो एउटा पाटो छ। अब मलाई बताउनुहोस् त, यो परिवेशबाट निस्कनको लागि तपाईँहरूले संसद पुनर्स्थापना पुनर्स्थापना भनिराख्नु भएको छ, निर्वाचनमा जाने हो भनेर कङ्ग्रेसले भनिराखेको छ, आज निर्णय गर्ने भनेको छ, अरू दलहरू त निर्वाचनको मुभमेन्टमा गइसकेका छन्, अन्तरिम सरकार त्यही अनुसारको अगाडि बढिराखेको छ, तपाईँहरू निर्वाचनमा जाने कि नजाने?
हामीले यसलाई न्यायिक निरूपणको माग गरेका छौँ। हाम्रो पार्टीले न्यायिक निरूपण उति बेला हामीले प्रतिक्रिया दिएका हौँ, यसको न्यायिक निरूपण पनि हुन्छ। र आजको मितिमा हाम्रो प्रमुख प्राथमिकता के हो त भन्दाखेरि प्रतिसभा पुनर्स्थापना।
भनेको आजको मितिसम्म एमाले निर्वाचनमा जान चाहेको छैन।
हाम्रो प्रमुख माग असंवैधानिक सरकारले असंवैधानिक तौरबाट, हाम्रो पार्टीको माग भन्छु तपाईँलाई, असंवैधानिक सरकारले असंवैधानिक तरिकाबाट विघटनको प्रतिसभा पुनर्स्थापना हुनुपर्छ।
असंवैधानिक सरकार, त्यो परिवेश, भागेर हिँड्ने, लुकेर बस्ने, वनमा लुक्ने, कता कता लुक्ने, सबै गर्ने, अनि अहिले आएर चाहिँ खेल्ने सर, देशलाई निकास दिनु पर्दैन,
र मान्नुहोस् न, अब तपाईँले जे जे भन्नुहोस् त्यो कुरा भन्नु है, तपाईँ जे जे तपाईँ भन्नु न, भन्नु त्यो त देशलाई निकास दिने बाटै त्यही हो। सुल्टो बाटो जाउँ, सुल्टो बाटो निकास निस्किन्छ। उल्टो बाटोबाट तपाईँले एउटा प्रश्नको जवाफ दिनु न, तपाईँ बहुत जवाफ खोज्नुहुन्छ।
जान्छ, सबै सहमत छन्, हुनेवाला छ।
मानुस प्रतिसभा पनि पुनर्स्थापना भएन। यो तरिकाले फागुन 21 मा निर्वाचन भन्ने हुन्छ चाहिँ के? त्यसको जवाफ तपाईँले दिनुहोस् न।
यो तरिका भने के तरिका त ठिकै छ त, निर्वाचन हुने तरिका ठिक छैन?
यो निर्वाचन नगराउने तरिकाले, यो निर्वाचन नगराउने वातावरणले मलाई त्यसको जवाफ दिनु न।
ठिक छैन।
कहिलेकाहीँ त हामीले पनि तपाईँलाई प्रश्न सोध्न पाउनु पऱ्यो नि।
त्यसो भए शान्ति, सुन्नुहोस् न, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका लागि पर्खनुहोस् है।
तपाईँ फागुन 21 पछिको नेपाल परिकल्पना गर्नुभएको छ।
तपाईँहरूलाई के छ भने हामी दलहरू हौँ, हामी पुराना हौँ, हाम्रा कार्यकर्ता छन्, हामी सहभागी नभएपछि यो निर्वाचनको के औचित्य रहन्छ र भन्ने जुन तपाईँहरू सोचिराख्नु भएको छ नि दिमागमा, लोकतन्त्रमा दलहरू आउने जाने क्रम जारी रहन्छ सर।
हामी पुराना होइन, तपाईँ पुराना होइन, स्थापित दल भन्नुहोस्। हामीले बेला बेला स्थापित दल विचारको हिसाबले हामी पुरानो होइन।
ओके, स्थापित दल नै भनौँ, स्थापित दलै भनौँ। त्यसो भए तपाईँहरू निर्वाचनमा जान किन अनकन गरे?
होइन, हामीले भन्यो ए बाबा, हामीले त भनिसक्यौँ भने हाम्रो पार्टीको निष्कर्ष हामीले निकालेका छौँ।
जानुहोस् न।
हामीले लामो छलफल गरेर, धेरै परिस्थितिलाई विश्लेषण गरेर, घटनाक्रमलाई विश्लेषण गरेर, सरकारको तौर तरिकालाई विश्लेषण गरेर हाम्रो निष्कर्ष के हो भने आजको राजनीतिक सङ्कटको निकास कहीँबाट सम्भव छ भने त्यो प्रतिनिधि सभाको पुनर्स्थापनाबाट सम्भव छ। त्यसबाट पनि हामीले यो विषयको हल गर्नुपर्छ। त्यो नै सुल्टो बाटो भन्ने हाम्रो निष्कर्ष हो।
कुनै बेला प्रतिनिधि सभा विघटन हुँदाखेरि ठिक गर्यो भन्ने, अहिले चाहिँ प्रतिनिधि सभा विघटन हुँदा बेठिक भयो भनेर हिँड्ने हो।
त्यो पनि ठिक छ, त्यो पनि प्रश्न उठेकै छन्। त्यसका पनि हामीले लामो छलफलमा भाग लिएका छौँ, तर त्यसलाई सर्वोच्च अदालतले बोलेर एउटा खालको निर्णय दिइसकेपछि त्यसलाई हामीले स्वीकार गरेर अगाडि बढिसक्यौँ। त्यो नजिरले पनि के भन्छ त भन्दाखेरि प्रतिनिधि सभा विघटनको परिकल्पना गर्दैन पर्ने।
त्यो बेलाको परिस्थिति र यो त फरक छ भन्छन् नि तपाईँ।
र अर्को पनि समयको छ नेपालमा कि पूर्व प्रधान न्यायाधीशहरू या पूर्व न्यायाधीशहरूलाई यो तहको जिम्मेवारी दिन मिल्छ कि मिल्दैन भन्ने पनि कानुन बोल्छ होइन र?
संविधानमा त लेख्दै लेखेका छैन, त्यो त लेख्दै लेखेका छैन।
बोल्छ होइन र? त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मानव अधिकार आयोगको अध्यक्ष बाहेक अन्यमा हामीले परिकल्पना गरेका छैनौँ।
ओके, त्यसो भए अब अर्को कुरा, एमाले जति पनि गतिविधिहरू गर्यो मधेस प्रदेशमा, अहिले त मुख्यमन्त्री सभामुख पनि उसले त्यो धरापमा पर्यो, त्यो सबै चिज गुम्यो भनेर भनेका छन्। भनेको तपाईँहरूको वे अफ पोलिटिक्स कतै गलत बाटोमा त छैन?
मधेसको घटनाक्रमलाई हामीले राम्रोसँग विश्लेषण गर्नुपर्छ। त्यो प्रकारको हतारो आवश्यक थियो कि थिएन, या हामी एक्लै हाम्रो जुन खालको सिट सङ्ख्या थियो त्यो सिट सङ्ख्याभित्र हामीले अन्य दलसँग कुन प्रकारको अन्डरस्ट्यान्डिङमा जानु पर्थ्यो र एउटा टिकाउ खालको अलि दीर्घकालीन सोचाइ राख्नु पर्थ्यो भन्ने लाग्छ। मेरो प्रारम्भिक कमेन्ट यही यस मेरो हामीले अलिकति पर्याप्त, किन हामी लोकतन्त्रमा हामीले हाम्रो नम्बरलाई पनि हेर्नुपर्छ।
गलत भयो होइन त?
त्यो नम्बरसँग हामीले अरू नम्बर जोडेर नै हामीले त्यहाँ बहुमत हासिल गर्ने हो। किन अल्पमतले सरकार चलाउने भन्ने कुरा त लामो समय जाँदैन, फर्दर टाइमिङ केही समय हुनसक्छ। हाम्रो संविधान, हाम्रो त्यहाँको संसदको बनावट सबै हिसाबले हामीले गहिरो गरी विश्लेषण गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
त्यसो भए तपाईँहरू आज कति 4 गते होइन सर, 5-6 गते तपाईँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ काठमाडौँ।
हो, हामीले उपत्यकाको स्तरको काठमाडौँमा एउटा आमसभा गरेर आफ्नो धारणाहरू, पार्टीका धारणाहरू जनताको बिचमा राख्दैछौँ।
अनि तपाईँहरूले एउटा के गठन पनि गर्नु भएको छ नि,
अहिले चाहिँ एउटा यो पिपुल्स के अरे यो भोलिन्टियर्स एउटा चाहिँ तपाईँको फोरम हामीले बनाउँदैछौँ,
त्यो कस्तो फोरम हो त्यो?
युथ भोलिन्टियर्स फोरम हो जस्तो लाग्छ।
युथ Volunteers forum. हिजोको बाराको घटना घटिसकेपछि 6 गतेको कार्यक्रम ल एमाले गरेर देखाओस् त भनेर जेनजी त रुष्ट भइराखेका छन्। गर्नुहुन्छ कि अब मुठभेडमा जाने हो?
होइन, हामीले त्यो भोलिन्टियर्स तपाईँले हामीले त्यो भोलिन्टियर्स त हामीले हेर्नुहोस्, भूकम्पमा पनि हामीले पुनर्निर्माणका लागि हामीले एउटा संरचना निर्माण गरेर गएका थियौँ। अहिले पनि देशका संरचनाहरू तहस नहस बनाइएको छ। हाम्रै नेता कार्यकर्ताहरूका बिचरा सामान्य गरिखाने नेता कार्यकर्ता घरहरू पनि जलाइएर बेहालको अवस्था छ। आस्था भोगेकै आधारमा जलाइएको छ नि त। त्यो कुरा तपाईँहरू चर्चा त कहिल्यै गर्नुहुन्न, किन दललाई ठोक्ने कुरै नै अहिलेको वास्तविक निष्कर्ष भन्ने बुझाइमा तपाईँहरू हुनुहुन्छ। तर आज ती मान्छेहरूका घरहरू जलेका छन् जो चाहिँ तपाईँको एउटा झन्डा मात्रै बोकेको छ, एउटा विचार मात्रै राखेको छ। त्यो पुनर्निर्माण कामहरू पनि छन्। र एक खालको समाजमा चाहिँ तपाईँको के हुन्छ कसो हुन्छ भनेर त्रसित खालको मनोबल पनि छ, नागरिकले सुरक्षा ठानिरहेको छैन। यस्तो बेलामा एउटा प्रमुख दलले शान्तिपूर्ण तवरबाट नागरिकहरूमा भरोसा जगाउने कुरा उसको दायित्व कर्तव्य हो भन्ने ठान्छ।
ती युवाहरूलाई सम्झाउने बाटोतिर एमाले लाग्छ कि मुठभेडतिर लाग्छ भन्ने प्रश्न हो कि?
र त्यो चाहिँ मुठभेड होइन। त्यस कारणले शान्तिपूर्ण ढङ्गबाट हाम्रा आफ्नै कार्यकर्ताको मनोबल पनि उकास्ने, खस्केका नागरिकहरू मनोबल पनि उकास्ने, अन्य चाहिँ पुनर्निर्माणका संरचनाहरू पुनर्निर्माण गर्ने सन्दर्भमा पनि जोडिने एउटा मल्टिपल पर्पोजका लागि हामीले चाहिँ यो एउटा युथ भोलिन्टियर्स अहिले गठन गर्दैछौँ। भोलि सायद त्यसको चाहिँ गठन हुन्छ र हामीले त्यसलाई चाहिँ त्यही प्रकारको जुन मैले भने त्यो प्रकारको हिसाबले मोबिलाइज गर्ने हिसाबले मात्रै गठन हुन थालेको, यसलाई अन्यथा लिनुपर्ने कुनै कारण छैन।
अन्त्यमा भित्री मनको कुरा, मेरो आफ्नो व्यक्तिगत है सर, यो चाहिँ यो अहिलेसम्म सोधेका सबै बाहिर प्रश्न थिए, यो मेरो व्यक्तिगत प्रश्न हो। जिम्मेवार दल हो, स्थापित दल हो, हरेक समयमा एउटा निर्णय लिएर दृढ इच्छा शक्ति लिएर अगाडि बढेको दल हो, नेतृत्व पनि त्यही खालको थियो। अहिले पछिल्लो समयमा कतै तपाईँहरू लर्खराउनु भएको छ कि कतै तपाईँहरूले बाटो बिराउन थाल्नु भएको छ कि? अलिकता मनन गर्ने हो कि डाक्टर साहब?
मलाई के लाग्छ भने अहिले नेकपा एमाले जुन माग उठाइरहेको छ, यो माग उठाउने सन्दर्भमा प्रारम्भमा हेर्दाखेरि काङ्ग्रेस अल्मलिया कारणले एमाले एक्लै छ कि भन्ने तपाईँलाई लागिराखेकै छ। तर मलाई के विश्वास छ भने र जसरी राजनीतिक घटनाक्रमहरू अगाडि बढिराखेका छन् त्यसले अन्ततगता सबैको साझा मागको रूपमा यो माग अगाडि बढ्छ भन्ने विश्वास छ मलाई।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।